राम्रोसँग सुन्नु। यहाँ बिराम नहुने भने पसिना निकाल्नुपर्छ शरीरबाट। पसिना निकाल्ने मान्छे बिराम हुँदैन। नाला बनाउँदै, बाटो बनाउँदै, खानेपानीको ट्याङ्की बनाउँदै है, यो तरिकाले चाहिँ हामी अब जानुपर्छ। त्यो चेतनाको लागि तिहारमा देउसी भैलीले आशिष दिन्छ नि, हो त्यही हुँदैछ धरानमा। कुरा बुझ्नु भएन भन्दै हुनुहुन्छ है, होला फर्किन्छ, यस्तो फर्किन्छ, यो जात त्यो जात, जातको कुरा नगर्नुहोस् तपाईँले। हामी सबै नेपाली हो है, कोही पनि ठुलो जात छैन।
दर्शक महानुभावहरू, यति बेला हर्क साम्पाङ घर दैलो अभियानमा हुनुहुन्छ।
सबैलाई है।
यति बेला 16 नम्बर वार्डको यो पारामसिंह चोकमा हुनुहुन्छ। यहाँ निकै बाक्लो उपस्थिति देखिन्छ।
मेरो बडीगार्ड छैन सानो चाहिँ। धन्यवाद छ सबैजनालाई, ध्यान दिएर सुन्नु है त अलिकति। आज उहाँले दुईजनाले यहाँ मलाई बोलाउनु भयो, मलाई पनि थाहा थिएन किन हो भनेर, त्यही पनि बुझ्दै म आएँ र यहाँ यसो भेला भइराख्नु भएर चाहिँ खुसी लाग्यो तपाईँहरूलाई भेटेर। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। बेला बेलामा म घुमिरहन्छु विभिन्न चोकमा, टोलमा, एउटै आह्वान गर्छु, काम गरौँ भन्ने होइन। तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, काम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, काम गर्नुपर्छ र श्रमदान पनि गर्नुपर्छ होइन। श्रम भनेको चाहिँ आफ्नो पेटको लागि गर्ने काम हो, श्रमदान भनेको चाहिँ देशको लागि गर्ने काम हो। हामीले यहाँनिर हिजो ड्रेन बनायौँ, आउनुभयो तपाईँहरू, को को आउनुभयो हात उठाउनु त? दुईजना आउनुभएछ, तिनजना आउनुभयो के? फोटो देखाउनु त, फोटो देखाउनु त भनेर सोध्नु मिल्दैन र।
उहाँहरू आउनुहुन्छ, उहाँहरू आउनुहुन्छ जहिले।
ल ठिक छ, केही छैन, केही छैन, आउनुभयो, दुई चारजना आउनुभएछ। हो हो, सुन्नु है, यहाँ पर्सि पनि छ फेरि ड्रेन बनाउने काम, त्यहाँ आउनु होला है। सुन्नु है राम्रोसँग, म एकछिन, मेरो चाहिँ फेरि भाषण पनि गफ जस्तो हुन्छ कि, त्यसले गर्दा के सुन्नु है यहाँ। हो, सकेको छैन नि त होइन। ऊ पाँचको देउरालीको खैरेनीको मान्छे, ऊ पारिपट्टि कहाँको पानबारीको होइन, उता चाहिँ नि चतरा नडा बराछोक्राको मान्छे आउँछ। तपाईँ हामी 16को मान्छे चाहिँ उतै जाँदैनौँ, हिँड्दै जाँदाखेरि 2 मिनटमा पुग्नेमा होइन। त्यसले गर्दाखेरि म सबै सोह्रवासीलाई भन्न चाहन्छु, 16को आसपासमा श्रमदान हुन्छ भने आउने गर्नु है, त्यो चिज हो। एकछिन उ गर्नु है, एकछिन उ गर्नु। म त्यो भन्न चाहन्छु सबैजनालाई, दिदीबहिनी दाजुभाइहरू होइन, विशेष गरी छोरीचेली नै धेरै हुनुहुन्छ, छोरीचेलीको उपस्थिति धेरै छ, दाजुभाइहरूको पनि होस्, हामी पनि आउनुपर्छ, भाइ भतिजाहरू पनि यसो चाहिँ नि काम गर्नु ल, काम गर्नुपर्छ, श्रम गर्नुपर्छ। म त्यो भन्न चाहन्छु। र त्यो श्रम गर्ने टिम बनाउनुपर्छ 16मा। यहाँ पनि काम गर्नु तपाईँहरूले होइन, काम गर्नुपर्छ। भन्दा चाहिँ काम गर्नु मन लाग्दैन मलाई है, तपाईँहरूलाई काम गर्नु मन लाग्छ? गर्नुपर्छ, सबै मिलेर गर्नु। त्यत्रो लामो ड्रेन हेर्न जानु न, 4 दिन मात्रै हुँदैछ हामीले श्रम गरेको। हिजो त्यो फर्मा लगाइसकेको भए हिजै सकिन्थ्यो, तर हिजो त्यो काठले भ्याएन, काठ थिएन। अब त्यो लामो नलामो गर्नुपर्ने भयो। अब यो मङ्गलबार, यो ट्युसडे होइन, पर्सिको दिन बिहान 7 बजीदेखिको हुन्छ काम होइन। समय मिलाएर आउनु होला, केटाकेटी स्कुल पठाएर यसो चाहिँ 1-2 घन्टा आउँदा पनि हुन्छ। बिहानै हामी जस्तो आउनुपर्छ भन्ने पनि छैन है, लाग्दैन, सक्नुभयो त राम्रो होइन, चिज हो। र हो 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 हो, विकास भएन, विकास भएन भन्छौँ नि, किन विकसित भएन त हाम्रो देशको विकास किन हामीले चाहे जस्तो भएन त भन्दाखेरि कामै नगर्ने कुरा। त्यो पनि होला, त्यो पनि होला। हामी कामै गर्दैनौँ है, असिन पसिन भइन्जेल काम गर्छौँ त होइन।
पसिना ननिस्केको कति भयो होला तपाईँहरूको? नढाँटी, छातीमा हात राखेर भन्नुपर्छ एकछिन, होइन? जगिङ गरेर, जिम गएर, जुम्बा गएर, मर्निङ वाक गरेर, होइन, गर्मी भएर। तर पसिना निकाल्नु पर्ने चाहिँ खासमा शारीरिक श्रम गरेर हो क्या। नाला बनाउँदै, बाटो बनाउँदै, खानेपानीको ट्याङ्की बनाउँदै, है, यो तरिकाले चाहिँ हामी अब जानुपर्छ। त्यो चेतनाको लागि है, यता सुन्नु है भान्जी, त्यो चेतनाको लागि हामीले अब अभियान चलाउनुपर्छ। म त्यो भन्न चाहन्छु। मलाई सघाउनु पर्यो तपाईँहरूले, होइन? तपाईँहरू सबैले मलाई सघाउनु पर्छ। विकास निर्माणका लागि काम गरिरहेको छु, हाम्रो टिमले गरिरहेछ। त्यो टिममा तपाईँहरू पनि आउनु, होइन? म यो पार्टीको यस्तो नेता के हो, हुनेवाला केही पनि छैन। यहाँ पनि होला कि बा कोही नेता छ? छ भने म हो यो टोल नेता भन्नु न। म थुप्रो कुरा सोध्छु, तर सोध्दिनँ है भयो। छ भने सोध्छु म त, या फुल्लु फुल्लु प्रश्न सोध्छु। छिछिमिरा निस्किन्छ नि दुलोबाट, त्योभन्दा धेरै प्रश्न उत्तर आएको आउँदैन पनि होला, सोध्दिनँ है। हाम्रो यता सरले अघि भन्नुभयो श्रम संस्कृति पार्क बनाएको होइन भन्ने छ। सुन्नु है राम्रोसँग, ढुङ्गा छुँदा सुनै हौन्, माटो छुँदा अन्नै हौन्, पानी छुँदा तेले हौन् भनेर चाहिँ नि तिहारमा देउसी भैलीले आशिष दिन्छ नि, हो त्यही हुँदैछ धरान। कुरा बुझ्नु भएन, त्यही हुँदैछ धरान। ढुङ्गा छुँदैछ, त्यो सुरु भयो। त्यस्तो बगरमा उसले उहाँले भन्दै हुनुहुन्थ्यो नि, या त्यो घिनलाग्दो बगरमा, डरलाग्दो बगरमा, है, हालेको बगरमा ढुङ्गा छुँदा सुनै हौन् भने जस्तो भयो, होइन? त्यस्तो छ। अस्तिको शनिबार मात्रै 1,02,000 कि कतिको टिकट बिक्यो त्यो नगरपालिकाको इन्कममा। कुरा बुझ्नु भएन? अस्तिको शनिबार भन्दै थियो, हिजो भयो होला कि कहिले भयो? अहिले मैले हेर्दै थिएँ चिजहरू, होइन? यहाँ ठ्याक्कै एकै दिनमा, अरू दिनमा पनि हुन्छ तर त्योभन्दा अलिक कम हुन्छ।
एक दिनमा त्यत्रो धेरै।
भन्नुको मतलब हामीले काम गरेर त्यस्तो हुँदो रहेछ, होइन? तपाईँहरूलाई पनि म भन्न चाहन्छु, काम गर्नुहोस् है। यो टोलमा पनि एकदम काम गर्ने मान्छेहरू बस्नुहोस्, होइन? दिनभरि सुतेर नबस्नु, भ्याउँदिनँ पनि नभन्नु। खै मैले त सबै कुरा भ्याइराखेको छु, है? के चाहिँ भ्याइनँ होला भन्नु न? सबै कुरा भ्याइराखेको छु, तपाईँहरूले पनि भ्याउनुहुन्छ, मन हुनु। र हाम्रो छैन यता हाम्रो दाजुले भन्दै हुनुहुन्थ्यो, होइन? होला फर्किन्छ, यस्तो फर्किन्छ, यो जात त्यो जात, जातको कुरा नगर्नुहोस् तपाईँले। हामी सबै नेपाली हो, है? कोही पनि ठुलो जात छैन, तपाईँ ठुलो जात म ठुलो जात भन्ने सबैलाई, है? यहाँ कोही पनि सानो जात ठुलो जात यस्तो पार्टी यस्तो जाति भन्ने छैन। त्यही भनिराखेर नेपाल पछि पऱ्यो, होइन? हो कि भन्नु न, पऱ्यो कि परेन पो? डाक्टरहरू ठुलो डाक्टरहरू पनि हुनुहुन्छ यता, तपाईँहरू पनि श्रमदानमा आउने गर्नु, हप्ताको एक दिन चाहिँ यसो बन्द गरेर। यहाँ सुन्नु है राम्रोसँग, राम्रोसँग सुन्नु। यहाँ बिराम नहुने भने पसिना निकाल्नुपर्छ शरीरबाट। पसिना निकाल्ने मान्छे बिराम हुँदैन। त्यो हस्पिटल मात्रै खोलेर औषधि मात्रै खाएर हुन्छ? हो, एक्सर्साइज हुनु पर्यो। एक्सर्साइज चाहिँ फेरि जिममा पनि गर्न सकिन्छ भने त त्यसो भन्दा फेरि जिम जाने साथीहरूले मलाई मुद्दा हाल्छ नि, होइन? जिम जानेमा भन्दा बरु श्रमदानमा आउनु क्या, त्यसले चाहिँ विकास पनि हुन्छ। त्यो चिज हो, विकास पनि चाहिएको हो नि त हामीलाई। त्यसले गर्दा त्यो जाने जतिले मात्रै हात उठाउनु, कोही गएको सिक्किमको मान्छे आएर सुन्नु न, सिक्किमको मान्छे आएर हेरिसक्यो, हिजो बेलायतबाट खैरेहरू आएर पनि हेरिसक्यो। भनेपछि हामी ठिकै छौँ। मलाई चिन्नु मिल्दैन र मात्रै भन्नुको मतलब यसो जाने गर्नु न, त्यहाँ त राम्रो संरचना बनाएको छौँ। त्यो संरचनाको अगाडिको बाटो चाहिँ ड्रेन थिएन क्या, ड्रेन बिना त रोड बन्दैन, होइन? अब जस्तै यहाँ पनि ड्रेन छैन भने बाटो बन्दैन नि त, किनभने त्यो उसमा हो। त्यसले गर्दा ड्रेन बनाउँदैछौँ क्या त्यहाँ, है। म बोल्दाखेरि अलिअलि हँसाइराख्छु, बोरिङ नहोस् भनेर अलिक घोची पनि राख्छु फेरि, होइन? अर्को खालको छु, होइन? त्यो चाहिँ याद भइराखोस् भनेर क्या, याद भइराखोस्।
तपाईँहरू पनि सेतो त्यो ड्रेस मात्रै लाएर नबसिराख्नु, कहिलेकाहीँ यसो चाहिँ श्रमदानमा आएर यसो चाहिँ होइन म आएँ है, म चाहिँ स्वास्थ्य कर्मी भनेर भन्नु होइन। त्यो चिज छ र म त्यति भन्न चाहन्छु, अरू केही छैन। यहाँ तपाईँहरूको पानी आउँछ? आउँदैछ। बिजुली आउँछ?
बिजुली त आउँदैछ तर अलिअलि लोड
आउँदैछ, आउँदैछ।
अस्ति आएको
पानी छँदैछ, बिजुली छँदैछ, बाटो छँदैछ, बाटो छँदैछ। एकछिन नै, एकछिन नै, बाटो छँदैछ, के छैन? रोजगारी चाहिँ छैन होला नि, रोजगारी छैन।
प्रत्येक घरको लागि रोजगारी भएर 20-25 हजार
स्वास्थ्य शिक्षा सबै थोक छ, रोजगारी छैन। रोजगारी नभइसकेपछि इन्कम हुँदैन, इन्कम नभइसकेपछि अरू जेसुकै होस् न, के खान्छ हामीलाई होइन? जति महँगो होटेल खोजे खुले पनि होइन, जति मिठो खाना बने पनि किनी खाने पैसा भएन, के मतलब होइन? आर्थिक विकासको लागि पनि हामीले कोसिस गर्दैछौँ होइन। म धरानमा आइसकेपछि फ्याक्ट्रीहरू खोल्दैछु, यत्तिकै मुद्दा छ, कानुनै छैन फ्याक्ट्री खोल्ने भन्छ, एक्लैले खोल्दैछु, कानुन मिचेरै गर्दैछु है काम गर्ने चाहिँ के गर्नु। यतापट्टि यो क्यारम बोर्ड कसको हो? यो क्यारम बोर्ड चाहिँ पल्लोपट्टिको हो। अहिले जाने बेला गेम खेलौँ, हार्दिनँ म फेरि हो होइन। यसपालि चाहिँ यो यसको पनि प्रतियोगिता राखौँ कि भनेको, राम्रो खेल्छ होला हौ होइन। होइन त्यसो भन्दाखेरि फेरि अन्यथा नलागोस्, अन्यथा नलागोस्। क्यारम बोर्ड लुडोहरू खेल्ने समयमा त्यो समय त्यो पनि नखेल्नु भने होइन, खेल्नु, तर त्यो खेल्ने समयमा 1-2 घन्टा चाहिँ यसो कटाएर काम गर्न आउनु है, त्यो पनि भन्न चाहन्छु युवाहरूलाई है। त्यो चिज छ। र अरू त मैले के भन्ने र, यहाँ टिम एउटा के अरे उहाँको सक्रियता रहेछ, उहाँको सक्रियतामा एउटा टिम बनाउनु, छोरी चेली दाजुभाइ सबै मिलेर होइन। त्यो टिमको काम के हो भन्दाखेरि सरसफाइ गर्ने होइन, ड्रेन स्रेनमा छैन केही उहरू प्लास्टिकहरू, तर कति सफा चोक हो, म आउँछु भनेर सफा गरेको कि यस्तै हो?
सबै नै हुन्छ सर, हाम्रो पहिलेदेखि सबै हो।
हो हो। यता लागु औषध दुर्व्यसनी हामीलाई भाइ भन्नु
चाबी अहिले पनि कुद्दै थिएँ यतातिर। म त साह्रै छ भनिदिन्छु, त्यो त धेरै छ यहाँ चाहिँ बाख्रा भेडा जस्तै गरेर त्यो खोलामा झन् यहाँ केटा केटी यतिकैमा अर्कै लागिसक्यो हामीलाई त।
हो।
यो पनि
उहाँको टिम यहाँ आइराख्नुहुन्छ।
हो उहाँ उहाँ कि उहाँ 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 यु
उहाँ उहाँ त आठको।
ओके यु ल आठको पनि आउँदा हुन्छ।
अब आठको बनाउनु पर्छ।
ल उहाँहरूको एउटा उसमा नाम सबैको गरेर भन्नु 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 के हो नाम? ल अनि म जान्छु पनि।
खबर आउनु मेयरज्यूलाई धेरै दुःख दिएको छ हामीलाई, अशान्ति।
फोहोर मैलाको गाडी त आउँछ नि,
आउँछ त्यहाँ लगाइदिनु नमिल्ने होइन हो नि त, त्यहाँ लगाउनु मिल्दैन।
सिक्वेन्स कस्तो मिलेको क्या,
केटाको केटीको झन् खाएको खाएकै लखर लखर
त्यो फोहोरको गाडीमा लाउनु भनेको मिल्दैन, त्यस्तो गर्नु हुँदैन।
सिक्वेन्स कस्तो मिलेको, भन्नु खोजेको के हो, सिक्वेन्स ट्याक्क मिलेको क्या।
अनि खा लतर पतर भएर चाहिँ त्यहाँ हालिदिनु पनि नमिल्ने, के गर्नु, गाह्रै छ मेरो।
तपाईँहरूसँग नि
निकै हामी त जोखिममा छौँ। त्यो चाहिँ के गर्नु पर्छ म त खुसी लाग्छ क्या, धेरै हामी जोखिममा छौँ, एकदम भित्तिएको छ यो टोलमा।
एउटा हामीसँग एकछिनै हामीसँग नि
हजुर
तपाईँहरूसँग इलाका प्रहरीको नम्बर छ? छैन, छैन।
इलाकाकै त छैन, बिटको थियो, त्यो बिटको घरि सरेर घरि जान्छ, घरि कहाँ जान्छ।
ओके, इलाका प्रहरीको नम्बर त्यो सहितको भोलि म अब आज त रात परिगयो होइन, भोलि म त्यहाँनिर एउटा ल्याइदिन्छु, त्यो नोटिसमा हुन्छ।
यस मेयर साहब, यहाँ सिसी क्यामेरा छ होइन, तर मान्छेको अनुहार चिनिँदैन,
अन्त घर घरमै टाल्दा पनि स्टिकर हुन्छ होइन। चिनिँदैन।
त्यो सिसी क्यामेरातिर पस्दैन नि त,
अब एकछिन
अनुहारै चिनिँदैन।
सेपमा बस्छ त्यो।
है, इलाका प्रहरी कार्यालयको, दमकलको, एम्बुलेन्सको, नगर प्रमुखको, अध्यक्षको है, यो नम्बरहरू चाहिँ तपाईँहरूसँग हुनुपर्छ। यहीँ
त्यो सिसी क्यामेरा।
यो अटोवाला साथीहरूको पनि राख्दा हुन्छ नम्बर क्या, काम लाग्छ नि यहाँ बसिराख्नेको क्या, कहिलेकाहीँ इमर्जेन्सीमा होइन, कोही बिराम हुन्छ जस्तै तपाईँको, अब त्यस्तो नहोस्, कोही कसैको सपोज हार्ट एट्याक भयो होइन, त्यस्तो नहोस्, तर उदाहरण अनि एम्बुलेन्सको नम्बर पनि छैन आफूसँग, होइन? अब कसरी लाने हस्पिटल? त्यतिखेर चाहिँ अटोवालाहरूको पनि 3टा जतिको चाहिँ नम्बर राखिराख्नु।
कति घरमा छोरा मान्छे हुँदैन, आइमाई बुढी एक्लो बस्नुपर्छ, गाह्रो छ त्यसमा पनि।
हो हो ल हो, त्यसो गर्नु, त्यो चिज छ र त्यो पनि भन्न चाहन्छु। सबैजना सावधान रहनुपर्छ, के अरे सतर्क रहनुपर्छ, त्यो चिज हो। अरू त के भन्ने होला र, सक्यो होला कुरा।
त्यो जुनेली पथ छ नि भ्याट कार्यालय पछाडि, त्यहाँ चाहिँ अलिक हाम्रो हजुर त्यहाँबाट आएको नि सर।
ए होइन, त्यहाँबाट पो तपाईँ त?
अब हजुर आउनुभयो
अरे हो र, म त उतै आइहाल्थेँ नि।
होइन, हाम्रो सोह्र यो एउटै हो, हामी यसरी मिलेर अब साथी।
ए ओके, केही छैन, साथी साथीको, साथीको सञ्जालमा
तर हाम्रो त्यहाँ अलिकति फोहोर छ सर, अनि अब हामीले दुई चारजनाले गर्दा भएन, अब हामी दुई चार
हो। ल यसपालि म आउँछु सफा गर्न।
अनि यसो तपाईँहरूले यसो त्यहाँ गराइदिनुहोस्, अब हामी दुई चारजनाले गरेर हुँदैन।
हो,
अनि हामीले फोहोर सफा गरेर के गर्नु, चारजनाले कसले थाहै हुँदैन।
कसले फाल्छ? ए कसले फाल्छ त? ल ठिक छ, त्यो तपाईँले त्यो टिपिराख्नु होइन। सरसफाइ सिसिटिभी क्यामेरा चाहिँ छ तर देख्दैन अनुहार भन्नुभयो हो। ए त्यसको ऊ चाहिँ कहाँ छ त? त्यसको मोनिटर कहाँ छ? यहाँ सुन्नु न, यहाँ भएको समस्याहरू उहाँलाई टिपेर दिनु, तपाईँ आउनु भोलि। ल अब श्रमदानमा त आयो भने खालि त्यही मसला बोक्ने मात्रै हो, नाच्ने हो, अफिस त होला नि है। श्रमदानमा त मसला बोक्दै नाच्ने हो, नाच्दै मसला बोक्ने। पर्सि आउनु, पर्सि पर्सि है। ल ल त्यो गरौँ, ल त्यो गरौँ। ल मैले त्यति भने, अब निस्केँ म है, अरू त केही छैन नि। नमस्ते।
धन्यवाद।
ल अब यो तपाईँहरूको एउटा टिम बनाउनुहोस्, उहाँको अध्यक्षतामा, उहाँको लिडरसिपमा।
भइरहेको हुन्छ।
यता हेर्नु न हौ,
र यसरी गर्दा अब धेरै यहाँ चाहिँ जतिजना फेरि पनि यो अझै भोलन्टियर भएर म इच्छुक हुन्छु यो समितिमा बस्नु भने फेरि भन्नु होला। अहिलेको लागि भने हाम्रो दिलु राई दिदीको अध्यक्षता हामीले बनाएको छौँ, दिलु राई दिदी, उहाँको लागि ताली बजाइदिउँ हामीले। त्यसपछि हुनुहुन्छ निगम राई, निगम राई। त्यसपछि हुनुहुन्छ सीता लिम्बू, नमिका, यसो हात पनि गरिदिनु, नमिका लिम्बू, मनुका लिम्बू, मानुका लिम्बू होइन, इन्द्रदेव लिम्बू, अनि गङ्गा अधिकारी, अनि अब धेरैजना हुन्छ, सन्दीप मगर, पारवान राई उहाँ युवाहरू, हाम्रो युवाहरू हुनुहुन्छ, र अमृता राणा सुब्बा, के हो, रेणुका सुब्बा, त्यसपछि हुनुहुन्छ विष्णु कुमारी सुब्बा,
होइन कृष्ण कुमारी हो मेरो।
हजुर कृष्ण कुमारी लिम्बू, ल उहाँहरू हुनुहुन्छ।
15 सदस्यीय समिति बनेको छ दर्शक महानुभावहरू।
ल सम्पूर्ण धन्यवाद। यदि अहिले चाहिँ यो 15 जनाको, तर मैले सबै अघि नै भने जस्तो सबैको मैले 50 जना टिपेको छु। हामी सबै सदस्य हो, एकअर्का सहकार्य गरेर हामी सकभर धरानको विकास कार्यमा एकजुट हौँ। र यसै भन्दै अब आजको लागि यति नै। फेरि पनि हामी अहिले एउटा टाइम तोक्नेछौँ, त्यसपछि फेरि हामी केही हप्तापछि फेरि भेटघाट गर्नेछौँ यही ठाउँमा। र यति भन्दै हजुर अर्को ठाउँमा
साह्रै फोहोरहरू त्यहाँ छ सर। हामी
हुन्छ, हुन्छ, त्यहाँ पनि रहौँला, या त्यहाँ पनि गरौँ।
त्यहाँ नि सर अलिकति फोहोर धेरै भयो, सिसी क्यामेराहरू राख्नु मिल्छ कि आउँछ, अनि फोहोरहरू एउटा फोकस गरिदिनु।
दिलु राई, ए हुन्छ हुन्छ, त्यहाँ छलफल राख्नुला। ल अहिलेको लागि यो विशाल रोडको हाम्रो छलफल यही समापन भएको जानकारी हुन्छ। त्यहाँ हामी आउँछौँ, त्यहाँ एउटा गरौँ न समस्या।
तपाईँहरूकोमा फोहोर सोध्न आउँछु म।
फोहोर पनि कि सर, अनि भयो भने सिसी क्यामेरा एउटा।
दर्शक महानुभावहरू, मेयर साम्पाङको घर दैलो अभियान रहेको थियो यो सिमरन चोक धरान 16मा।
हाम्रो धरान यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरूको अमूल्य समय यहाँ
यति बेला भने अब यो सिद्धिएको छ। यहाँ केही समितिहरू बन्छन्, समितिहरू बन्नेछ।
र मुख्य गरी आज चाहिँ अब धेरै तपाईँको समस्या
समिति बनेर चाहिँ समिति मार्फत चाहिँ अब सरसफाइ अभियान, मेयर साम्पाङको अभियानको कार्यक्रममा जुट्नु हुने रहेछ।
पछि फेरि र हामी फेरि पछि हामी फेरि यस्तै खालको छलफल आगामी दिनमा फेरि राखिराख्नेछौँ।
यहाँ ब्रिफिङ हुँदैछ सत्य घलेबाट। दर्शक महानुभावहरू, यो भिडियोलाई तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला।
र अहिले चाहिँ हामी एउटा टिम चाहिँ यहाँ जस्तो श्रमदान समूह भनेर श्रमदान आउँदा चाहिँ कसरी तपाईँहरूको नियम कता हुँदै लगायत यहाँको समस्याहरू के भइरहेको छ, विगतका सवालहरू यहाँ अब
यदि च्यानलमा नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। अर्को भिडियोमा हाम्रो भेट हुनेछ, त्यति बेलासम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।